जुन गाउँपालिकाको सरकार प्रमुख नै आजको प्रमुख भएपछि, प्रमुखज्यू नै अगाडि गएपछि हामीले के बोल्ने, हाम्रो कुरा के सुन्ने, यस कुरामा म छक्क लाग्छ। त्यसकारणले म त खासै बोल्ने चेहरामा पनि छैन। भन्नुभयो एउटा जेसिबीको कुरा गर्नुभएछ, जेसिबी कुरा यही प्राङ्गणमा भन्नुपर्छ, त्यो ठुलो कुरा हो, मलाई ठुलो कुरा लागेन। यहाँ हुनुहुन्छ पात्रको रूपमा हाम्रा आदरणीय व्यक्तित्व वडाध्यक्षज्यू हुनुहुन्छ। चुनाव लड्दाखेरि मलाई पनि टिकट दिँदा त उहाँहरू हाम्रो घम्सा घम्सी पर्थ्यो। यो कुरा पनि यो चुनाव होइन, यो शुभकामना आदमपद देउसी भैलो कार्यक्रम। तर किन म यसरी बोलिरहेको छु भन्दाखेरि तपाईँहरू गइसक्नुभयो, मेरो मावली आदरणीय व्यक्तित्वहरू, मेरो दिक्कुहरू, दिनीहरू थुप्रोजना हुनुहुन्थ्यो, अध्यक्ष जानुभयो, समयमा आउनुहुन्न प्रमुख अतिथिज्यू, अनि फेरि आफै पहिला चुप्लुक्क बोल्ने कुदिहाल्ने, हाम्रो चाहिँ कुरा नसुन्ने, विद्यालयको कुरा नसुन्ने, विद्यालय कस्तो अवस्थामा छ, एउटा शिक्षक राख्न सकिरहेको छैन, जहाँ चाहिँ यहाँ विद्यार्थीको भविष्यमा हेलचक्रा भइरहेको परिस्थिति छ, स्कुल कसरी थाम्नेको छ भन्ने कुरा हाम्रो चाहिँ कुरा नसुन्ने। हामी चाहिँ नेता हो, यहाँको नेता त उहाँ नै होला नि भोलि चुनाव लड्ने, हामी त होइन नेता। यो स्कुल थाम्नेको अभिभावकको रूपमा छौँ। मेरो सानो केटाकेटीहरू छन्, मेरो नाति नातिनीहरू छन्, मेरो छोराछोरी छन्, चिन्ता लाग्छ। त्यस कारणले आज यो देउसी भैलो कार्यक्रममा म उपस्थित भएको हो। तपाईँहरूको जुनसुकै हिसाबमा पनि यो स्कुलमा म उपस्थित छु। तर एउटा जेसिबीको कुरा चाहिँ ग्राउन्ड खनिदिने कुरामा यो मैदान बनाएर यही यो चुनावी शैलीमा बोलेर हिँडेर हुन्छ। स्कुलको हिसाब के हो? होला स्कुल सार्वजनिक रूपमा उद्घाटन भएको छैन, उहाँले कक्षा कोठा सञ्चालन भएको छ कि छैन थाहा छैन भन्नु मिल्छ? प्रमुख होइन उहाँ, गाउँपालिकाको सरकार प्रमुख होइन। त्यस कारणले म उहाँलाई यहाँ अगाडि राखेर पनि भन्ने मन थियो, तर यसरी चाहिँ म भन्दिनँ थिएँ। विकासको कुराहरूलाई बाटो हिर्लाम्ने छ, बाटो बनाइरहनु भएको छ, धन्यवाद छ। सुन्दै हुनुहुन्छ होला उहाँले, लाइभ छ भने सुन्दै हुनुहुन्छ, होइन भने वडाध्यक्षजी हुनुहुन्छ, शिक्षा क्षेत्रका एउटा शिक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई अगाडि राखेर मैले भनिरहेको छु। तपाईँ हामी त छँदैछौँ। त्यस कारणले म के भन्नु लागेको छु भने बाटो बनेको कुरालाई बनेको भन्नुपर्छ। मैले भनिरहेको छु अध्यक्षज्यू अस्ति नै त्यो जिर्खिम्तेको बाटो खोल्नुपर्छ भनेर भनिरहेको थिएँ मैले। समय पानी परेको परेकै झरी रोकेपछि खोल्यौँ। यो बोल्दै जाँदा अलिकति देउसी भैलो कार्यक्रम भए पनि अलिकति खल्लो हुन सक्ला, तर हामी छौँ, एक दुईजना छौँ। यो माइक्रोफोनै चाहिँदैन थियो, भलाकुसारी बाटोमा पनि हुन्थ्यो, कार्यालयमा पनि हुन्थ्यो, तर भन्न बाध्य रूप भएको कारणले गर्दाखेरि तपाईँहरू लाइभ पनि गरिरहनु भएको होला, अध्यक्षज्यूले भोलि हेर्नुहुन्छ होला, भरे हेर्नुहुन्छ होला, अहिले बाटोमै सुइँ चिलगाडीमा हुनुहुन्छ होला सायद। त्यस कारणले अब मैले भनेको कुरा के हो भन्नुहुन्छ भने एउटा उहाँलाई अनुरोध थियो, उहाँलाई एउटा ध्यानाकर्षण थियो कि मेरो शब्दावलीबाट विद्यालयको एउटा सानो सानो कक्षालाई व्यवस्थापन गर्ने क्रममा स्कुल लागेको छ। हामीले उहाँलाई बार बार सुनाइरहनुपर्छ, त्यो कुरा घचघचाइरहनुपर्छ, त्यो त होइन होला, तर पनि हामी अगाडि राखेर घचघचाउँछौँ, तर उहाँ सुइकुच्चा ठोकिसक्नुभयो। विद्यालयको एउटा बोर्डिङको अवधारणाले चलाउँ, बोर्डिङको एक दुई कक्षासम्म चाहिँ बोर्डिङको पुस्तकहरू खरिद गरेर पठन पाठन भइरहेको छ। देउसी भैलो कार्यक्रमको पारदर्शिता रूपमा एउटा कक्षा कोठाहरू व्यवस्थापन भएको छ। विद्यार्थीहरूलाई बस्ने कुरादेखि लिएर किताब राख्ने कुरादेखि लिएर आरामको सानो बच्चाहरू बस्ने वातावरण बनाइएको छ। उहाँले हेर्नु भएको छ कि छैन? हेर्नुभयो जस्तो मलाई लागेको छैन। यस कारणले एउटा कुरा म के भन्छु भने उहाँ शिक्षक, हामीले जुन चाहिँ अभिभावकहरूको हिसाबले अभिभावकहरूले हामीले केही रकमहरू उपलब्ध गराउने भन्ने प्रतिबद्धताको साथ भइरहेको छ। शिक्षकहरूले कति दिनको तलब कटाउने जम्मा गर्ने भन्ने कुराहरू छ। जहिले शिक्षकले तलब कटाउँछ, यहाँ गाउँको शिक्षकहरू छन् भने, यसै वार्डको शिक्षकहरू छन् भने यो स्कुल थाम्नको लागि, राम्रो बनाउनको लागि उहाँहरू लाग्न सक्नुहुन्छ। तर बाहिरको शिक्षकहरूले जहिले मासिक तिमीहरूको 2 दिनको कटाउँ भन्दा मान्छ? सरकार प्रमुखले त के हेर्ने, गाउँपालिका सरकारले के हेर्ने, त्यसको व्यवस्थापन गर्ने कि नगर्ने? धुलो रहित कोठा बनाएर मात्रै हुन्छ कि शिक्षालाई गुणस्तरता दिनुपर्छ? भवन मात्रै बनाएर हुन्छ कि शिक्षाको अवस्था कहाँ जीर्ण छ त्यो कुरालाई हेर्नुपर्छ। त्यस कारणले म ध्यानाकर्षण गराउन चाहन्छु, स्कुल देउसी भैलोको कुराले मात्रै चल्दैन। देउसी भैलो भनेको कुरा मैले सुनेको छु आज यहाँ मनोरञ्जन रङ्गमञ्च गर्ने, रमाइलो गर्ने विद्यार्थीहरूलाई, तर अभिभावकहरूले सानो सानो कक्षाको अभिभावकहरूले सानो सानो केटाकेटीको बाबामाले स्कुल थाम्न सक्छन्? त्यहाँ त के सिर्जना भएको छ स्कुलको? त सानो सानो केटाकेटी भर्ना छन्, अभिभावकहरूले सहयोग गर्नुपर्ने भनेको छन्।
तर त्यो सानो केटाकेटी भोलि बढेर जान्छन्, अर्को आउँछन्, फेरि लोड त उस्तै उस्तै छ, सबैले गर्न सक्ने परिस्थिति त नहोला। यस कारणले शिक्षक व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा मेरो चाहिँ हो। अहिले उडाध्यक्षज्यूले, शिक्षा मन्त्रीज्यूले बोल्नुहुन्छ, यो कुरामा म एकदम संकल्प गरेको छु। यस कारणले अब विद्यालयलाई अब एउटा दरबन्दी मिल्छ या चाहिँ करार कर्मचारी मिल्छ, हामीलाई तलब व्यवस्थापन गरिदिनु पर्यो। एकजना शिक्षक हामीले, म अभिभावकको रूपले भन्दैछु, म नेतृत्व होइन, मैले भनेको छु। त्यस कारणले अब एउटा शिक्षक हामीले यहाँ के गरेको छौँ, अभिभावक र शिक्षकहरूको तलबबाट, अभिभावकले सहयोग गरेको तलबबाट तलब खाँदै हुनुहुन्छ, तर गाउँपालिकाले व्यवस्थापन गर्ने पो हो कि भनेर अध्यक्षज्यूसँग मैले भन्न खोजिरहेको थिएँ। यो स्कुल बन्दै गर्दा शर्मन दाई अहिले मेरो माओले त आदरणीय प्रधानाध्यापकज्यू बेतलबी हुनुहुन्छ, तलब नखाइकन बनाइरहनु भएको छ। फेरि अहिले भन्नुहुन्छ दम्ब दिएर बतासेको हेम्बर जस्तो हुन्छ है, बतासेको हेम्बर जस्तो होला। धम्काउनु पर्छ, धम्काउनु पर्दैन, हामीलाई पनि धम्काउन आउँछ। आज गाउँपालिकामा एउटा जेनजी भन्नुहुन्छ, त्यही जेनजीकै रूपले मात्रै गएर योजना माग गर्नुपर्ने। अस्ति माओवालीहरू सबै तमाम यहाँ 3, 4 र 5 को जानुभयो, जेनजी साथीहरू आउनु भन्नुभयो, उमेर समूह थाहा छैन जेनजी भन्ने, जेनजीले के ताला लाउनु पर्ने त्यहाँ? हामी ताला लाउन आउँ, हामीले चाहिँ नदेख्ने, सरकार प्रमुख भएर आफैले नदेख्ने बाटो बनाउनु, आफैले मैदान सुहाउनु नदेख्ने, खेलकुदलाई बजेट आफैले छुलाउनु नसक्ने, त्यस्तो प्रमुख हुन्छ। त्यस कारणले यहाँ अगाडि राखेर केही कुरा भन्ने थियो, तर अहिले त झन् हिँड्नुभयो, उहाँले भरे लाइभ हेर्नुहुन्छ भनेर मैले भनिरहेको छु। मेरो पूर्ण रूपमा ध्यान आकर्षण छ उहाँ समक्ष, किनभने आजको व्यवस्था, आजको कार्यक्रममा उहाँ व्यस्त देखाएर हिँडिदिने, यस्तो कार्यक्रममा हामीले बिहोरिरहनु पर्ने। यहाँ आयोजकलाई पनि म यो समस्या देख्छु। हाम्रो चाहिँ कुरा उहाँहरूले नसुन्ने, आकर्षण चाहिँ उहाँ होइन, हामी हो, हामी नेता हो, हामीले यहाँ सहयोग गर्न सक्छौँ। त्यस कारणले अलिकति उहाँ उम्किने विचार नगर्नुहोस्। अब जेनजी आन्दोलनको कुराहरू गरौँ। जेनजीले आन्दोलन गर्यो हो, जेनजीले घर जलाएको हो, नेता जेनजीले कुटेको हो, घुसपेट भएको छैन। जेनजीको त मात्रै फेसबुक पेज थियो। एउटा के छ भन्दाखेरि नेटको प्रब्लम भएको कारणले सरकारले त्यो ह्याक गरिदिएको कारणले, नचल्ने बनाएको कारणले चलाउनु पर्छ मात्रै बनाएको थियो। तर रातारात फेरि म एउटा युट्युबरहरूलाई पनि भन्न चाहन्छु, टिकटकरहरूलाई पनि भन्न चाहन्छु, पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु। के भन्न चाहन्छु भने उहाँहरूले जेनजीलाई फुर्क्याउनु भयो, उहाँहरूले जेनजीलाई एउटा बाटो देखाइदिनु भयो, एउटा जेनजीलाई फेसबुक क्रेज मात्रै हो भनिदिएको थियो भने उहाँहरू भोलिको 24 गतेको घटना त्यस्तो हुन्थेन। मलाई लाग्छ जेनजीहरूको सही माग छ भने हामी पनि सहयोग गर्छौँ, हामी पनि एउटा कुनै पनि दलमा आबद्ध छौँ, त्यस कारणबाट पनि हामी सहयोग गर्छौँ, मिलेरै जाने हो। जेनजीको सम्बोधन हुन्छ, गर्नुपर्छ। तर एउटा कुरा, पत्रकार साथीहरूले पनि पत्रकार भएर काम गर्ने होइन। अहिले यहाँ पत्रकार नआउने, बतासेको घटना महिला केसमा घटना घट्यो, 24 घण्टा बित्यो, म पनि छु त्यहाँ, एकैजना पत्रकार नआउने, तर नेटवर्कमाथि लेख्ने कि एकजनाले मात्रै होइन, सामूहिक बलात्कार अरे भनेर त्यो घटना त्यस्तो अरे भन्ने खालको कुराहरू गर्छन्। पत्रकार कोही आयो तपाईँहरूले देख्नुभयो, तर त्यही गतिला मान्छेहरूले चाहिँ सुकेला मोकेला पत्रकारहरूले लेखिरहेको छ, प्रशासनलाई दुःख दिइरहेको छ। अब आएर लेखे पो, आएर बुझे पो, त्यस्तो छन्। जेनजीको आन्दोलनमा पनि त्यही हो, चम्काइदिने उहाँहरू हुन्। जेनजीले चाहिँ अब घुसपेटलाई चाहिँ खतम पार्ने, यहाँको के छ भन्दाखेरि राजनीतिक शक्तिहरूलाई खतम पार्ने, परास्त पारेपछि हामी अगाडि बढ्ने। अनि जेनजीले अब घुसखोरीहरू, भ्रष्टाचारी नेताहरू नछोड्ने, फल्ना फल्ना फल्नालाई नछोड्ने भनेर अगाडि भनिदिएपछि जेनजीले झ्याट्ट सम्झ्यो कि अब यो त रहेछ त, यसरी त रहेछ त, देश त सक्नुपर्ने, नेताहरूको घर भत्काउनु पर्ने, नेताहरू कुट्नुपर्ने, मार्नुपर्ने भन्ने खालको घुसपेट जस्तो एउटा जन्म भएर गयो। यस कारणले गर्दाखेरि देशको अहिले यहाँ हामी रङ्गमञ्च रमाइलो देउसी भैली छौँ, हाम्रो परिवारहरू घुमेको छैन। अब परिवार घुम्नेहरूको घरमा कस्तो होला? नेताकै कुरा गरौँ, नेताको घर भत्किँदै गर्दाखेरि अहिले चाडबाड कसरी मान्दै होलान्? होला पैसा त होला, तर कहाँ बसेर मान्दैछन्? देश त अनैतिक गतिमा गइसकेको छ।
अब मात्रै 6 महिना भनेको थियो अन्तरिम सरकार, 6 महिना त अब 1 महिना बितिसक्यो, 5 महिनामा चुनाव बनिएको छ। चुनाव हुँदै गर्दाखेरि अब फेरि जेनजी भन्दा अलिकति माथिको उमेर समूहको फेरि अवस्था के आउने? फेरि त्यो अन्तरिम सरकारले निर्वाचन गरेको तोड्ने कि नतोड्ने, अन्तरिम सरकारले फुटाउने कि नफुटाउने, राज्य कतातिर जाँदैछ? यस कारणले यस्तो राजनीतिक कुराहरू हामीलाई पनि आउँछ। तर अध्यक्षज्यू अलिकति अगाडि लाग्नुभयो, केही कुराहरू भन्नु सुन्नुपर्ने थियो उहाँले, नसुनेपछि यो अलिकति चाहिँ मलाई यो तरिकाको मैले बोल्नु पर्यो, नत्र भने उहाँ नै हो प्रमुख अतिथि, म उहाँलाई नै धन्यवाद दिन्थेँ। मलाई यहाँ बोल्नु वक्ता रूपमा राख्नुको कारण यहाँ कार्यक्रमको जसले आयोजना गर्नुभयो धन्यवाद दिनुभयो, जो प्रमुख अतिथि हुनुहुन्थ्यो धन्यवाद दिनुभयो। यस कारणले म चाहिँ उपस्थित थिएँ। यस कारणले म विद्यालयको उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु र मैले भन्ने गरिरहेको छु, यो विद्यालयलाई फलाउन फुलाउन हामी भित्रबाटै लागौँ। म यसमा पछाडि कुनै पनि हालतमा पर्ने छैन, तर देउसीरे भैलीरे मात्रै, यो रमाइलोले मात्रै, यसैको पैसाले मात्रै हुनेवाला छैन। शिक्षक हामीलाई तलब खुवाउन सकिन्न, अरू शिक्षक आएपछि यो कठोर छ। यस्तो कुराहरूमा चाहिँ हामीले माग गरेर लैजाउँ। अब एउटा जेसिबी खन्नुको लागि उसले यहीँ भन्नुपर्छ। हामी त के छ भने उहीँ गएर ल है अध्यक्षज्यू हाम्रो स्कुल यस्तो छ भन्दा एकजनाले भन्दाखेरि भइहाल्छ जस्तो लाग्छ म त। उहाँले यहाँ सम्बोधन गरेर हिँड्नुपर्ने मात्रै कुरा त त्यति त रहेछ। यस कारणले अलिकति उहाँलाई मेरो प्रश्न नै रह्यो यो चाहिँ। अब भेट त कार्यक्रममा हुन्छ, हामी पनि एउटा झन्डा बोकेको छौँ। अब जेनजीले एउटा झन्डा उडाइदिनु खोजेको छ। सबैजना पार्टीको हाम्रा व्यक्तित्वहरू, आदरणीय दाईहरू, हाम्रो पार्टी संस्थाहरू मिलेर जानुपर्ने परिस्थिति पनि छ। कसैले भनेको छ चुनावमा भाग लिन्न भने नभनौँ, चुनावमा भाग लिउँ भनेर पनि हरसरत हुनुपर्ने कुराहरू म देख्दिनँ। राज्य त अब फेरि 6 महिना पछाडि चुनाव नहुँदै गर्दा, अप्ठ्यारो आउँदै गर्दाखेरि, संसद पुनर्स्थापना हुँदै गर्दाखेरि फेरि अर्को जेनजीको माथिहरूले आन्दोलन गर्नेवाला छ। त्यति बेला राज्य कतातिर जाने भन्ने खालको कुराहरू फेरि आउँछ। यहाँ चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड लगायतका अग्रणी व्यक्तित्वहरूलाई सल्लाहकारको रूपमा राखेर यो अन्तरिम सरकार गएन भने राज्यको अवस्था अबको 4-5 महिना पछाडि अप्ठ्यारो अवस्थामा म चाहिँ देख्छु। यस कारणले सबै लाग्नुपर्ने पनि अवस्था छ। गाउँपालिकाले भन्नुभयो सुरक्षाकर्मी भटाभटी नटेर्ने, मार्ने, धम्क्याउने उनीहरूलाई हो। आफ्नो सुरक्षाकर्मी चाहिँ के छ गाउँपालिकाको? हिलाम्मे सडकलाई के गर्यो? यहाँको गुन्डागर्दी, चोरी डकैताईलाई के भयो? होइन, आत्महत्याको प्रकरणलाई, एउटा घटनाको क्रमलाई के हेर्दैछ? अनि फ्याट्टै बोल्दैन हिँड्ने अनि हुन्छ सरकार प्रमुखले। मलाई चाहिँ यही कुरामा अलिकति नमिठो लागेकोले लामो बोले। अब उहाँले भरे लाइभ छ भने सुन्नुहुन्छ, सुन्नुपर्छ। तपाईँहरूले जसले सुन्नुभयो उहाँलाई कुरा पुर्याउनुपर्छ। मलाई प्रश्न आओस्, उत्तर दिने प्रयास गर्छु। यस कारणले यो आउँदै गरेको तिहार आज नाच्नुभयो, रमाइलो भयो, तिहार आए जस्तो आज चाहिँ लाग्यो। हिजो हुन त म पनि तपाईँहरूको हाम्रो दिक्कुहरूको उमेर समूह हेर्दा त म केटाकेटी नै छु, तर यी सानो सानो बच्चाहरू हुँदाखेरि तिहार आउँदा, दसैँ आउँदा यति मजा आउँथ्यो। नयाँ लुगा लाउने कपडा, नयाँ लुगा लाउने पाइने भयो भन्ने एकातिरको कुरा। अर्को कुरा चाहिँ अब टिका लाउने, रमाइलो फुलमाला यताउता साथीहरूसँग हिँड्नु पाइने स्कुल छुट्टीको बेला भन्ने कुराहरूले हामीलाई पनि धेरै रमाइलो गराउँथ्यो। तर अब जिम्मेवारीले थिचेपछि रमाइलो एकातिरको काम चाहिँ अर्कोतिर, अनि यो सम्यक मिलाएर भेट्नुपर्ने, भेट्दाखेरि वातावरण मिलाएर बोल्नुपर्ने भन्ने खालको कुरामा चाहिँ अब अलिकति अध्यक्षज्यू उत्तर तर्फमा निस्किसके पछाडि मात्रै मैले बोले हो। यसकारणले सबैलाई तिहारको शुभकामना, मङ्सिरे पूर्णे उधौलीको सबैलाई शुभकामना दिँदै यो स्कुल विद्यालयको सबै सम्पूर्ण रूपमा यो हार्दिकता छ, राम्रो भएर जाओस्। त्यसको लागि म जे जे गर्न सक्छु म आफ्नो रूपमा व्यक्तिगत रूपमा गर्छु, सकेको सहयोग गर्ने बाचा गर्दै म आजको यस मेरो मन्तव्यलाई यहीँ टुङ्गाउँछु। नमस्कार।